सब ठीक भए जेतै, कानबो तऽ नहि हेतै, तोहूँ बेमार पड़बह। एते लोक कहै छियौ तऽ नहि बुझै छह।
भए गेल, नहि कुछ नहि टेंशन ले। बात होइ छै कि हमरा आरके बात होइ छै।
के भएको यो चाहिँ खासमा यो के भएको उहाँलाई?
खासमा उहाँको के छ भने उहाँको श्रीमान चाहिँ मलेसिया रोजगारीमा हुनुहुन्छ। त्यहाँबाट रिपोर्ट आए साउदीमा,
सऊदी सऊदी सऊदी
साउदीमा।
त्यहाँबाट रिपोर्ट आएछ कि उहाँलाई कोरोना पोजिटिभ भएको छ। त्यसकारणले उहाँ त्यहाँ उसलाई क्वारेन्टाइनमा अहिले राखेछ। लगभग एक हप्ता जति बितिसक्यो। अब त्यहाँको उपचार चाहिँ अहिले केही सुरु भएको छैन र विकट परिस्थितिमा छ। ज्वरो सरो लक्षण चाहिँ देखाइसकेको छ। अब त्यही कारणले यहाँको श्रीमानको अशोक यादव।
के नाम उहाँको श्रीमानको? कति दिन भयो उहाँ त्यहाँ विदेश जानुभएको?
विदेश गएको 2 वर्ष जति भयो।
कुन देश जानुभएको छ थाहा छ?
साउदी।
साउदी जानुभएको छ, 2 वर्ष भयो।
हजुर।
र अहिले चाहिँ के खबर आएको छ भने उहाँको श्रीमानलाई कोरोना भाइरस लाग्यो।
कोरोना भाइरसको पोजिटिभ चेक गर्दा आइसकेको छ।
उहाँको घरमा को को हुनुहुन्छ र कति परिवार हुनुहुन्छ उहाँ? उहाँको श्रीमती हुनुहुन्छ उहाँ?
उहाँ चाहिँ उहाँको श्रीमती हो।
दुईटा छोराहरू,
4वटा छोरा छोरी छ, दुईटा छोरा दुईटा छोरी।
चारवटा, दुईटा छोरा दुईटा छोरी। उहाँको हुनुहुन्छ? उहाँको आमा पनि छ?
उहाँको आन्टी हो
आमा होइन त्यो
अशोक यादवको आमा कहाँ छ?
आमा छैन।
आमा छैन।
अगरम्या कहाँ छ? चलि गेलै, छैन, बेग्लै बस्छ।
दर्शकबिन, उहाँ अशोक यादवकी श्रीमती के नाम भेलै उनकर?
नाम कथी छियै?
निर्मला देवी यादव।
चन्द्रकला।
उहाँ चन्द्रकला देवी यादव।
चन्द्रकला देवी।
अशोक यादवकी श्रीमती चन्द्रकला देवी यादव हुनुहुन्छ। उहाँको श्रीमानलाई चाहिँ साउदीमा कोरोना भाइरस पोजिटिभ रिपोर्ट आएछ र उहाँको अवस्था निकै गम्भीर रहेको त्यहाँबाट फोनबाट जानकारी आएछ है।
जानकारी आएछ।
फोनबाट जानकारी आएपछि उहाँको घरमा अहिले रुवाबास भएको छ। हामी सजिलै हेर्न सक्छौँ कस्तो किसिमको रुवाबास भएको छ र यहाँका स्थानीय युवाहरू यहाँ आउनु भएको छ, उहाँलाई सान्त्वना दिँदै हुनुहुन्छ र उहाँहरू पनि अशोक यादवसँग सम्पर्कमा हुनुहुन्छ। को को हुनुहुन्छ तपाईँहरू यहाँ अशोक यादवको सम्पर्कमा?
हामी लगभग हो,
हामी सम्पर्क गरेको उहाँलाई
हामी गाउँले युवाहरू सम्पर्कमा आइसकेका छौँ।
गाउँले युवाहरू
यहाँका गाउँका युवाहरू चाहिँ अशोक यादवको सम्पर्कमा हुनुहुन्छ। उहाँको अवस्था एकदमै क्रिटिकल छ र उहाँ त्यो अवस्था जानकारी गराउन उहाँको घर आइपुग्नु भएको थियो यो युवाहरू र उहाँको घरको अवस्था देखिरहेको छ। दुई वर्ष भेलै, 2 वर्ष रोजगारी को लागि उहाँ जानुभएको थियो भने
कनि
तपाईँहरू यहाँ सजिलै हेर्न सक्नुहुन्छ के छ अवस्था। म एकचोटि अब यस्तो अवस्थामा के कुरा गरौँ, तैपनि म एकचोटि उहाँसँग कुरा गर्न गइरहेको छु।
गप कर कनिया, गप कर त कनिया, गप कर त, गप कर, समस्या होल हेतै।
की कहला चाहै छी, कथी मतलब केना की खबर आयल, कथी लए कानि रहल छी यहाँ?
दुई गोटा दबाई दारू नहि दै छै कुछो।
ओ त विदेशमे कोई दवाई नहि दए रहल छै। के कहलक अपने की बात? सरकार के की कहला चाहै छियै?
अच्छा नीक के पठा देलक। हमरा चारिटा धिया पुता छै, केना के रहबै यौ?
बच्चा सब यह सब छै।
दुईटा जवान बेटी छै।
या तऽ बौआ सुनो के
बिहे गर्ने दुईटा छोरी पनि छ उहाँको, जसको उमेर बिहे गर्ने भइसकेको छ। उहाँ भन्दै हुनुहुन्छ अब श्रीमान बाहिर हुनुहुन्छ, के अवस्था होला उहाँहरूको। उहाँको घर देखिरहेका छौँ हामी, यो घरमा उहाँ बस्नुहुन्छ। उहाँको जो उहाँ छोरी हुनुहुन्छ भने दुईजना छोरी।
एकटा और कहाँ
के नाम भेल बुवा अहाँके? ज्योति यादव। पप्पा कतऽ यऽ अखनी मालूम यऽ अहाँके?
सऊदी में।
सऊदीमे यऽ। कतेमे पढ़ै छी अपने?
5 में।
5 में। की नाम भेल बुवा अहाँके?
रामभरोस यादव।
कतेमे पढ़ै छी अहाँ?
3 4 में।
4 में। अहाँ कतेमे पढ़ै छी बुवा?
3।
3 में। कोन स्कुलमे पढ़ै छी अहाँ सब?
शान्ति विद्या मंदिर।
शान्ति विद्यामे।
एकटा के नाम छै पूजा, एक बहिन के नाम छै पूजा।
एउटा अझै बहिनी छ उहाँको, उहाँ अहिले गाउँमै कहीँ जानुभएको छ।
अहिले छैन।
सम्पूर्ण दर्शक महानुभावहरूलाई, यो फेसबुक लाइभ हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई म जानकारी गराउँ, यति बेला हामी सप्तरी जिल्लाको सदरमुकाम राजविराजदेखि केही किलोमिटरमा रहेको रञ्जितपुर यो विष्णुपुर गाउँपालिका अन्तर्गत पर्ने यो वाडा नम्बर 6 मा छौँ र यहाँको अवस्था हामी हेरिरहेका छौँ।
विष्णुपुर वार्ड नम्बर 6।
यहाँको अवस्था, उहाँको श्रीमान विदेश जानुभएको थियो, एउटा श्रम रोजगारीको लागि उहाँ विदेश पलायन हुनुभएको थियो 2 वर्ष अगाडि र उहाँको घरमा अहिले रुवाबास चलिरहेको अवस्था छ। उहाँको हामी घरमा हेरिरहेका छौँ, चुलो पनि जलेको अवस्था छैन दर्शकबिन। र उहाँको जुन किसिमको फोन आएको छ त्यो कोरोना भाइरस पोजिटिभ भएको छ र उहाँको अवस्था गम्भीर छ। 4जना छोराछोरी छ उहाँको र अहिले घरमा र गाउँमा चाहिँ चारैतिर एउटा आफ्नै किसिमको माहौल छ। हामी गाउँको मान्छेहरूको भिड हेरिरहेका छौँ। गाउँका मान्छेहरू उहाँलाई सान्त्वना दिन यहाँ आइपुगेका छन्, उहाँकै घरमा आइपुगेका छन्। खासमा यहाँ आउनुपर्ने कारण हामीले एकछिनमा बताउने नै छौँ। यो घटना एकदमै आफैमा भावुक बनाएको छ यो घटनाले। अब 4वटा छोराछोरी छ उहाँको। अब यस विषयमा चाहिँ अलि थप जानकारी हामी यहाँका एकजना युवालाई लिन्छौँ र खासमा आज यो फेसबुक लाइभ गर्नुपर्ने कारण के थियो भने यहीँका रञ्जितपुरका केही युवाहरूले एउटा उदाहरणीय र एउटा साँच्ची नै एउटा उदाहरणीय कार्य गरेको छ। यस विषयमा चाहिँ हामीलाई फोन सम्पर्क गरेर जानकारी गराउनु भएको थियो उहाँले। के छ तपाईँहरूको यो गाउँमा चाहिँ तपाईँहरू आफैले राहत दिँदै हुनुहुन्छ, के छ यस विषयमा?
हजुर, हामीले यहाँ हाम्रो यो बिसनपुर 6 नम्बर वार्डमा प्राय यहाँ ज्यालादारी मजदुरहरू धेरै छन् हैन। त्यो भएर यहाँनिर के अरे यो लामो लकडाउनले गर्दा एकदम धेरै खाना बस्न एक छाक टार्न पनि समस्या भयो मान्छेहरूलाई। अनि त्यो भएर हामीसम्म यो हामी स्थानीय युवा क्लबबाट त्यो गर्छौँ, प्रतिनिधित्व गर्छौँ यहाँनिर। अनि हामीलाई जानकारी आयो कि हामीलाई यस्तो यस्तो समस्या भइरहेछ भनेर हैन। त्यसपछि हामीले स्थानीय तहलाई वडा कार्यालयलाई जानकारी गराउन त्यहाँनिर हामी भेला भयौँ। त्यहाँ भेला भएपछि स्थानीय तहले हाम्रो खासै वास्ता नगरेर हैन हामी व्यवस्था मिलाइरहेछ, यो गरिरहेछ, त्यो गरिरहेछ भनेर हाम्रो कुरा टाल्यो। हामी दुई तिन दिन अझै हामीले कुरेर हैन, त्यसपछि नसुनेपछि हामी यो लकडाउनको अवस्थामा त खासै अब दबाब पनि गर्न सक्दैनौँ। त्यही भएर हामीले तेस्रो बाटो निकाल्यौँ कि हामी आफैमा स्थानीय के अरे चाहेको मान्छेहरूले, सहयोग गर्न चाहेको व्यक्तिहरूलाई त्यो गरेर हैन, अनि स्थानीय के अरे युवाहरूले आफू चन्दा सङ्कलन गरेर भएको मान्छेहरूलाई, छाक टार्न गाह्रो भएको मान्छेहरूलाई राहत दिने, त्यो किसिमले हामी अगाडि बढ्यौँ।
राहत दिने। यो फेसमा मलाई लाग्छ राजविराज बस्ने सबैले चिन्नुभयो होला यो फेसलाई। स्वागत छ सर तपाईँलाई। उहाँ हुनुहुन्छ शिव स्कुलका सञ्चालक नरेश प्रताप शाहज्यू।
नमस्ते।
उहाँसँग यो सहयोगमा चाहिँ तपाईँको पनि ठुलै योगदान छ भनेर सुनेको छु, के छ यस विषयमा बताइदिनुहोस् न।
म सर्वप्रथम यो फेसबुक लाइभ भइरहेछ भनेर म Naresh Pratap Shah, Shiv International Boarding Secondary School राजविराजको principal र एनप्याप्सन सप्तरीको अध्यक्षको नाताले पनि हाम्रो केन्द्रको पनि सामाजिक उत्तरदायित्व पुरा गर्नको लागि जुन आह्वान गरेको छ त्यो हिसाबले पनि हिजो
यो के छ अवस्था, यो तपाईँहरू कतिजनालाई सहयोग गर्नुभएको छ, अलिक सर्टमा बताइदिनुहोस् न। अहिलेसम्म कतिजनालाई सहयोग गर्नुभएको छ तपाईँहरूले?
बिहानदेखि हामी निस्किया छौँ, यो 13औं ठाउँमा 13औं स्थानमा आइपुगेका छौँ।
यो कति दिनदेखि सञ्चालन छ यो तपाईँहरूको?
यो 4-5 दिनदेखि मलाई जानकारी अनुसार हिजो म मर्निङ वाकबाट गइराखेको थिएँ, उहाँहरू सिटी रिक्सामा वितरण गरिराख्नु भएको थियो। अनि मैले भने सर के छ हाम्रो गाउँमा पनि, म अलि स्पेसली यो गाउँपालिकालाई र यो वार्डलाई म फोकस के गर्न चाहन्छु भने सप्तरी जिल्लाको विष्णुपुर गाउँपालिका वार्ड नम्बर 6, यो जुनमा दुईवटा गाउँ पर्छ, गोर्गमा र रञ्जितपुर, र यहाँ अधिकांश दैनिक ज्यालादारी गर्ने र दलितहरूको बस्ती भएको कारणले यहाँको वडा अध्यक्ष पनि दलित समुदायबाटै बिलोङ्स गर्नुहुन्छ, उहाँ बहादुर सदा होइन। त्यही हिसाबले अनि उहाँहरूलाई हामी भन्यो के छ मर्निङ वाकबाट आउँदाखेरि के छ हाम्रो गाउँमा पनि त्यस्तो किसिमको छ कि जसको दयनीय स्थिति छ, चुल्है नपाक्ने स्थिति छ भनेर त्यस्तो छ भने।
दर्शकबिन, म एकैछिन यो फेसबुक लाइभ रोक्छु र यस विषयमा चाहिँ यहाँका मेयर साहेबसँग कुराकानी गर्न गइरहेको छु।
एकदम गफ गर।
हेलो मेयर साहेब, नमस्ते।
नमस्ते
मेयर साहेब, यहाँ यो रञ्जितपुर गाउँ, यो रञ्जितपुर तपाईँकै गाउँपालिकामा पर्छ नि, यो विष्णु रञ्जितपुर गोर्खामा। यहाँका दलित र के भन्छ दैनिक ज्यालादारी मजदुरहरूको लागि चाहिँ तपाईँको गाउँपालिकाले के कस्तो किसिमको सहयोग गर्नुभएको छ?
राहतैको सहयोग गर्छु नि,
राहत कतिजनाले बाँड्नु भएको छ?
बाटा छैन अहिले। टेन्डर आज टेन्डरको लास्ट डेट हो।
ए आज टेन्डरको लास्ट डेट हो यो।
वार्डबाट सुन्नु न, वार्डबाट सिलिङ आउन लेट गरेको छ।
अनि
वार्डबाट सिलिङ आएपछि हामी टेन्डर गरिदिएको छु। आज लास्ट टेन्डरको लास्ट टाइम हो।
आज टेन्डरको लास्ट टाइम हो मेयर साहब। अनि के भन्छ यो कति दिन भयो लकडाउन भएको, कति दिन भयो थाहा छ हजुरलाई?
11 गतेदेखि लकडाउन भएछ।
11 गतेदेखि आज कति दिन भयो थाहा छ हजुरलाई?
जोड्नु न।
लगभग मेरो हिसाबमा त सायद 28 दिन भएको छ है, 28 दिन सायद भएको छ होला, लगभग 28 दिन भएको छ।
हो, त्यसै हो।
यो तपाईँले आजको मितिसम्म टेन्डर प्रक्रिया नै गर्दै हुनुहुन्छ भने त्यो दैनिकी ज्यालादारी मजदुरी गर्ने त्यो निमुखा जनताहरू जसको घरमा चामल छैन, जसको घरमा खाना पाकेको छैन, त्यो के तपाईँको टेन्डरको लागि बसिरहन्छ, कुरिरहन्छ? मेयर साहब तपाईँ आफै सोच्नुहोस् त।
फेरि तपाईँहरू नै भन्नुहुन्छ जे लुट लियो, लुटियो, गाउँपालिकालाई लुटियो।
होइन, लुट तपाईँ यो राहतको समयमा तपाईँले गलत गरेपछि नि डराउनु पर्ने कुरा कति।
सुन्नु न, ऐन कानुन नियम पुर्याएर गर्नुहुन्न भनेदेखि तपाईँहरू भन्नुहुन्छ यो गाउँपालिकालाई यति लुटिहाल्यो, के गर्ने?
तर सर यो तपाईँलाई जानकारी अरू त्यसो भए अरू गाउँपालिकाहरूले के नियम कानुन मिचेर राहत बाँटेको छ?
सबै त्यस्तै गरेको छ, के गर्नु?
होइन, अरू जुन बाँटिसकेको छ, कतिपय गाउँपालिका नगरपालिकाले जुन राहत बाँटिसकेको छ त्यो नियम विपरीत बाँट्या हो।
अब वार्ड सुन्नु न, वार्डबाट सिलिङ आएको सर्वदलीय बैठक बोलाएर
सर तपाईँ बाँट्ने कुरा गर्नुहुन्छ, यहाँका स्थानीय युवाहरूले आफै चन्दा उठाएर यहाँका गाउँमा राहत बाँटिरहेका छन्, यस विषयमा तपाईँलाई केही जानकारी छ कि छैन?
हामी प्रक्रियामा छैन।
यस विषयमा जानकारी छैन तपाईँलाई? ल अब यो तपाईँकै गाउँपालिकाको वडा नम्बर 6 मा युवाहरूले विगत हप्तौँ बितिसक्यो, उनीहरूले त्यस्ता मान्छेहरूलाई राहत दिइरहेछ, त्यस्ता मान्छेहरूको लागि चाहिँ राहत स्वरूप चन्दा सङ्कलन गरेर राहत दिने अवस्था छ। यस्तो अवस्थामा तपाईँले भन्नुहुन्छ तपाईँले जानकारी नै छैन, यो त विडम्बना भयो नि।
अब जे सुन्नु, अब हामीलाई जानकारी जे छैन भनेदेखि किन हामी भन्ने जे मलाई जानकारी छ।
यो अनि एउटा कुरा म जानकारी गराउँ, यो राहत कहिलेदेखि, अब भोलि, आज कि भोलि हो तपाईँको लास्ट होइन त्यो टेन्डर प्रक्रिया?
भन्नु न। आज हो, आज लास्टै हो।
आज लास्ट हो। यो कहिलेसम्म बाँड्नुहुन्छ
अब आज भएदेखि अब 2-3 दिन पछाडि त बाँच्न सुरु गरिदिन्छु।
तपाईँकै गाउँपालिकामा?
अब सामान पनि त पुग्नु पर्यो नि, लकडाउनमा सामान पनि आउन अप्ठ्यारो छ।
मेयर साहब, ओ मेयर साहब, तपाईँ अब आफ्नो दोष चाहिँ अरूमाथि थोपार्ने काम गर्दै हुनुहुन्छ। एउटा कुरा तपाईँले जानकारी गराउँ, अरू अरू नगरपालिकाका मेयरहरूले कसरी राहत बाँटे त? तपाईँ भन्नुहुन्छ अब आज अन्तिम दिन हो, आज अब टेन्डर
अब ऐन कानुन तोडेर गर्ने।
ऐन कानुन तपाईँकै लागि हो कि अरू पनि मेयरहरू छन् यो सप्तरी जिल्लामै?
अब हाम्रो वार्डबाट त सिलिङ आएकै छैन,
तपाईँ अब
ढिलोबाट आयो, हामी के गर्ने?
होइन, कति गते आयो त्यो सिलिङ?
जुन दिन सिलिङ आएको छ त्यो दिन हामी सर्वदलीय बैठकमा बोलाएको छु।
त्यो दिन भन्नुहोस् न, कति गते आयो, कति गते आयो, कति गते आएछ?
यो 5 दिन पहिला आएको छ सिलिङ।
सर जसको घरमा चामल छैन उनीहरूलाई के गरौँ? तपाईँको घर पठाउँ मेयर साहब? हेलो,
भन्नु न।
जसको घरमा चामल छैन, जो भोकै बसिरहेछ उहाँहरूलाई चाहिँ के गरौँ? तपाईँको घर पठाउँ कि नगरपालिका पठाउँ हजुर?
अब त्यसको उपाय के गर्न सक्छु हामी, त्यो भन्नु त।
सर अब तपाईँको टेन्डर प्रक्रियाको लागि मान्छे यहाँ भोकभोकै हुन्छ, सरकारले पैसा पठाएको छ, त्यत्रो पैसा बजेट छ तपाईँहरूसँग, अनि किन यति ढिलो? अब यो लकडाउन खुलेपछि यो सुन्नुहोस् न मेयर साहब, यो लकडाउन खुलेपछि यो सुन्नु, यो लकडाउन
हामी त प्रक्रियामा छौँ, हामी प्रक्रियामा छौँ, हामी लुट्ने काम गर्दैनौँ।
सर, यो लकडाउन यो सर लकडाउन खुलेपछि तपाईँ बाँड्नुहुन्छ कि कसो, त्यो पनि अलिक प्रश्न पारिदिनु।
एकपल्ट तपाईँहरू सुन्नु न, एकपल्ट तपाईँहरू भन्नुहुन्छ गाउँपालिका लुट्यो, एकपल्ट बुझ्छ छिटो राहत गर्नु।
तपाईँ प्रक्रियामा काम गरेपछि किन डराउनु पर्यो? मिडियासँग किन डराउनु पर्यो र किन त अरूको कुरा सुन्नु पर्यो?
एकदम हामी प्रक्रियाबाट गर्छौँ,
यो कहिलेसम्म बाँटिसक्नुहुन्छ भन्नुहोस् त?
4-5 दिनपछि बाँड्छौँ।
4-5 दिनपछि। मेयर साहब यो भन्दाखेरि अलिकति कहीँ कतै लाज लाग्दैन?
ए कस्तो कुरा गर्नुहुन्छ?
होइन, यो तपाईँ
घरमा बखारीमा चामल छ, धान छ, बाँडिदिनु।
होइन, तपाईँ भन्नुहुन्छ 4-5 दिनपछि बाँड्छु, त्यसो भए त ठ्याक्कै एक महिना लकडाउनको एक महिनापछि राहत दिनुहुन्छ।
अब के गर्ने? जुन मान्छे लिनुहुन्छ त्यो
मेयर साहब सुन्नुहोस् न, लकडाउनको एक महिनापछि राहत दिनुहुन्छ, तबसम्म त्यो मान्छेहरू त्यो भोकै बस्ने जनताहरू, हामी यहीँ गाउँमा आएका छौँ, गाउँबाटै तपाईँका यहीँका युवाहरूको मोबाइलबाट म तपाईँसँग फोन सम्पर्कमा छु। अलिकति यो भन्दा कहीँ कतै गैर जिम्मेवारपन देखिँदैन तपाईँलाई?
एकदम गैर जिम्मेवारी होइन। ऐन कानुन जुन नियम छ, ऐन कानुनबाट हामी पछाडि परेको छैन।
सर ऐन कानुन हामीलाई पनि थाहा छ, ऐन कानुनको बहाना लगाएर तपाईँ चाहिँ पन्छिने काम
तपाईँलाई ऐन कानुन थाहै छैन, ऐन कानुन के हो थाहै छैन।
ऐन कानुन हामीलाई नै थाहा छैन हजुर।
छैन।
ए हजुर, अनि यो राहत 4-5 दिनपछि बाँड्नुहुन्छ हजुर? अब त सकिनँ हजुर, हजुरसँग कुरा गर्नै सकिनँ हजुर। सर यो जनतालाई के भन्नुहुन्छ तपाईँ आफ्नो गाउँपालिकाको जनताहरूलाई?
के भन्छु, राहत आउँछ अनि बाँच्छु भन्छु।
राहत आउँछ अनि बाँड्नुहुन्छ, अनि तबसम्म जनता के गरेर बसिरहन्छ यहाँका जनताहरू?
के गरेर कुन मान्छे मरिसकेको छ अहिलेसम्म?
तपाईँ प्रतीक्षा गरेर कुरेर बसिरहन्छ।
कुन मान्छे राहतको चल्दै मरेको छ?
ए राहतको लागि मर्छ त्यसपछि मात्रै तपाईँ बाँड्नुहुन्छ। यो भन्दा तपाईँलाई अलिकति पनि कहीँ कतै लाजै लाग्दैन कि कसो सर?
कस्तो राजनीतिक लाग्दैन भन्नुहुन्छ।
तपाईँ लाजै पचाउनु भयो, लाजै पचाउनु भयो सर। राहतको लागि मरेपछि मात्रै दिनुहुन्छ। यो भन्दा यो बोल्दाखेरि तपाईँ कतिको गैर
म त
जिम्मेवार कुरा गर्नुभएको छ तपाईँलाई थाहा छ सर?
प्रक्रियामा म पुरा छु कि प्रक्रिया पुऱ्याएर म दिन्छु।
सर तपाईँ यो बोल्दाखेरि तपाईँ के भन्नुभएको छ भने फोनमा तपाईँले अहिले तपाईँ लाइभमा हुनुहुन्छ, हामी एउटा कुरा म के भन्छु भने तपाईँले जुन भन्नुभएको छ कि राहत बिना कोही कतै मरेको छैन, यो बोल्दाखेरि कहीँ कतै एउटा तपाईँ जिम्मेवार मान्छेले यस्तो गैर जिम्मेवार कुरा बोल्दा अलिकति कहीँ
ए तपाईँ यस्तो यस्तो कुरा गर्नुहुन्छ नि, यस्तो केही कुरा गर्नुहुन्छ?
होइन सर। अब तपाईँलाई मैले एकदमै सभ्य भाषामा तपाईँले सोधेको छु, राहत कहिले बाँड्नुहुन्छ, के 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 प्रयोग गरेँ सर?
यस्तो यस्तो भाषा प्रयोग गर्नुहुन्छ तपाईँ?
अलि पाउनु हजुर, के मैले प्रयोग गरेको छु
पाउन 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 भन्नुहुन्छ?
मेयर साहब? के भाषा मैले प्रयोग गरेँ अलि जानकारी पाउनु हजुर। हेलो मेयर साहब, हेलो। दर्शकवृन्द म जानकारी गरौँ, उहाँ हुनुहुन्थ्यो यहाँका मेयर साहब। यो कुन गाउँपालिका हो?
बिसनपुर गाउँपालिका
बिसनपुर वार्ड नम्बर 6। मेयर साहबको के नाम?
नीलाम्बर यादव।
नीलाम्बर यादव। दर्शकवृन्द म जानकारी गराउँ, यति बेला हामी बिसनपुर गाउँपालिका वार्ड नम्बर 6 मा छौँ र अहिले हामी जुन आवाज सुन्नुभएको छ तपाईँहरू भोइस सुन्नुभयो होला, त्यो नीलाम्बर यादव है, नीलाम्बर यादव यहाँका अध्यक्षज्यू, गाउँपालिकाका अध्यक्षज्यू हुनुहुन्छ। उहाँसँग कुरा गरेँ र उहाँले मलाई के जानकारी गराउनु भएको छ भने अहिलेसम्म राहत नपाएर कोही पनि मरेका छैनन्। अब अचम्म यो छ दर्शकबिन, म जानकारी गराउँ, आज अब उहाँको हिसाबमा 4-5 दिनपछि बाँड्नुहुन्छ, प्रक्रिया पुऱ्याएर अनेक किसिमका कुरा गर्नुभएको छ। अब तपाईँ हामी सजिलै सोचौँ, उहाँको कुरा अनुसार त एक महिनापछि राहत दिनुहुन्छ उहाँले गाउँपालिकामा। र अर्को कुरा जुन किसिमले मेयर साहबले फोनमा भन्नुभएको छ मान्छे मरेको छैन कि मरेपछि राहत दिन्छ, यस्तो गैर जिम्मेवार जनप्रतिनिधिसँग यहाँका जनताले के आश राख्छन्? हामी आज यो वार्ड नम्बर 6 मा आएका छौँ, बिसनपुर वार्ड नम्बर 6 गोर्गमामा, र यहाँका युवाहरूले एउटा उदाहरणीय कार्य के गरेको छ भने म सामाजिक सञ्जालहरूमा हेरेर फेसबुकहरूमा व्यापक रूपमा त्यो सेयर भएको छ। यहाँका केही युवाहरू, त्यसलाई ती युवाहरूलाई म मनबाटै सेल्युट गर्छु। उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने जनप्रतिनिधिबाट मलाई कुनै आशै छैन। उहाँहरूले फोन गर्नुभएको थियो, म यहाँ अहिले गाउँपालिकामै छु, यो गाउँमै छु। उहाँहरूले सिधै भन्नुभएको छ गाउँका जनप्रतिनिधिहरूसँग हामीलाई कुनै पनि आश छैन। सो हामीले एकअर्काको सहयोगी हातहरूसँग सहयोग लिएर त्यस्ता जनताहरूलाई राहत दिने काम गरेका छौँ। अब हामी भेटौँ ती युवाहरूसँग, यो सोच कहाँबाट आयो त्यो युवाहरूको, यो सोच तपाईँको कहाँबाट आयो यो सहयोग गर्नुपर्छ भनेर?
यस्तो छ, जुन योभन्दा पहिला पनि हामीले यो गोर्गम्मामा गोर्गम्मा युथ क्लब भनेर हाम्रो छ होइन, जुन चाहिँ हामीले सामाजिक वर्कहरू प्राय गरिरहेको छौँ होइन। त्यस्तै अवस्थामा अहिलेको जुन अवस्था यहाँ देखियो, ठिक छ, अहिलेको अवस्था हेर्दाखेरि यहाँ राहत बाँड्ने काम आज होइन, लगभग 15 दिन पहिलादेखि सुरु भएको हो।
15 दिनदेखि सुरु छ
अनि राहत बाँड्ने काम होइन, म वडाले स्थानीयले हामी बाँड्छौँ भन्ने कुरा, तर त्यसमा पनि तिनीहरूले अर्कै लिस्ट जुन एउटा सिस्टमेटिक जुन हुन्छ नि लिस्ट नबनाएर अब अर्को अर्को खाले लिस्ट बनाएर त्यसपछि हामीले यहाँका युवाहरू सबै मिलेर त्यहाँ दबाब
पार्टीगत हिसाबको लिस्ट।
पार्टीगत हिसाबको लिस्ट।
पार्टीगत हिसाबको लिस्ट यहाँ तयार भएको थियो। त्यसमा हामी यहाँका युवाहरूले यो लकडाउनलाई पनि सिस्टमाइज गरेर सामाजिक डिस्टेन्स बनाएर हामीले यहाँ वडामा गएर अलिक दबाब स्वरूप तपाईँ रियल लिस्ट बनाउनुहोस्, अरू कुरामा जे भ्रष्टाचार गर्नुभएको छ, तर यस्तो चिजमा चाहिँ तपाईँहरू भ्रष्टाचार नगर्नुहोस् भनेर गरेपछि फेरि नयाँ लिस्ट तयार भयो र त्यसपछि त्यो लिस्ट गएको छ। तर हामीले यहाँ सबै युवाहरू आफूमा बसेर छलफल गर्दाखेरि यिनीहरूले त्यही हो जायज टाइम कि यिनीहरूले एकदम म्याक्सिमम् टाइम लगाउँछ। अनि त्यसपछि हामीले आफै आफ्नै स्तरबाट ससाना सहयोगहरू एमाउन्टहरू सङ्कलन गरेर त्यसपछि जस्तो नरेश सर हुनुहुन्छ यस्तै सहयोगी हातहरूलाई हामीहरूले सामाजिक सञ्जालमा आह्वान गर्यौँ कि यदि तपाईँ त्यस्तो कोही हुनुहुन्छ भने हामीहरूलाई सहयोग गर्नुहोस्, किनभने यो विष्णुपुर
अहिलेसम्म कति परिवारलाई तपाईँहरूले राहत बाँडिसक्नु भएको छ?
आजको स्थितिमा हामीले 41, 13, 54 घरमा हामीले यहाँका अति विपन्न जसलाई एक छाक टार्न समेत धोधो परिरहेछ, यहाँ म्याक्सिमम दलित बस्ती भएको यो वडा हो, त्यही भएर त्यस्तो घरहरूमा गएर हामीले चाहिँ बाँड्ने गरेका छौँ।
हामी यहाँका केही यहीँका गाउँका यही गाउँठाउँका मान्छेहरूसँग पनि कुरा गर्छौँ। के छ उनका सबके जे राहत बाँटिरहल छै, की कहला चाहै छी, केहन काज छै हिनकर सबके?
काम बढ़िआँ कए रहल
यी सब त वडा अध्यक्ष नै छै, नै जनप्रतिनिधि छै, अपने सबके सहयोग कर रहल ये।
युवक युवक सब छै, बढ़िआँ काम कए रहल छै।
जनप्रतिनिधि के की कहला चाहै छियै?
अखनी दलित सबके जेना खाइ लए नहि अखनी उपाय छै, कोनो राहत नहि दए रहल छै सरकार, तऽ अखनी अपनासँ ई सब दए रहल छै सहयोग कए कऽ।
सम्पूर्ण दर्शक महानुभावहरूलाई जानकारी गराउँ, युवाको शक्ति के गर्न सक्छ, हामी युवा मिलेर के के गर्न सक्छौँ भन्ने पछिल्लो उदाहरण हामी यही गाउँपालिकाको लिन्छौँ। हामीहरू सोच्छौँ लकडाउनमा के गर्न सकिन्छ, हामी घरमै बस्छौँ, के नै गर्न सक्छौँ र हामी त वडा अध्यक्षमा र मेयरहरूमा सबै कुरा थोप्छौँ। तर यहाँका युवाहरूले जुन किसिमका कार्य गरेको छ यो चाहिँ एउटा सराहनीय कार्य हो। देशभरि नै यस्ता किसिमका कार्यहरू हुनुपर्छ र जनप्रतिनिधिको कुरा हामीले सुनाइ नै सक्यौँ। जनप्रतिनिधिले भन्छ आजसम्म राहत नलिएर मरेको कोही छैन। यस्तो गैर जिम्मेवार जनप्रतिनिधि भएपछि आम सर्वसाधारणले के नै आश गर्छ, हामी सजिलै कल्पना गर्छौँ। र यस्ता रोचक भिडियोहरू चाहिँ तपाईँहरू समक्ष ल्याउने प्रयास मेरो जारी नै हुन्छ। र मलाई लाग्छ आज सायद यो जनप्रतिनिधिज्यूले मलाई मेरो नम्बर खोज्नुहुन्छ होला र मेरो घरसम्म पुग्नुहुन्छ कि जस्तो डर पनि लागेको छ। तर तपाईँहरूको साथ सहयोगले म यस्ता भिडियोहरू बनाइ नै राख्छु। तपाईँहरूले अस्ति पनि लाइभ हेर्नु नै भएको थियो, कस्तो किसिमको समस्याहरू आउँछ। मेरो लाइभले चाहिँ केही मान्छेहरूलाई चाहिँ अलिकति सन्तुष्टि हुँदैन। दर्शकवृन्द, म जानकारी गरौँ, केही मान्छेको स्वार्थ पुरा हुँदैन र त्यस्ता मान्छेहरूको जुन यो लाइभ गर्छु त्यो मान्छेहरू चाहिँ मेरो पछि लाग्छ। तर म रत्तिभर पनि डराउनेवाला छैन। म यस्तो लाइभहरू गरि नै रहन्छु, तपाईँहरूको साथ सहयोग पाइ नै रहन्छु भन्ने आशा गर्दै यो लाइभ म यहीँ रोक्दैछु। फेसबुक लाइभ हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई आफ्नो घरमा सुरक्षित बस्न र जुन किसिमको तपाईँहरूले साथ सहयोग र माया देखाउनु भएको छ यसको लागि चाहिँ मुरी मुरी धन्यवाद, सबैलाई हृदयबाट धन्यवाद। र म यो लाइभ।